चुप लाएर बस्नेवाला छैन।
यो त राम्रो कुरा हो त।
भत्काइसकेपछि ठाउँको सदुपयोग होस्।
यहाँ चाहिँ नि 2 वर्ष अगाडि हामीले यो खाली गर्ने क्रममा चाहिँ नि यो आफै चाहिँ नि यो घरको मालिकले यो हामीले केही पार्ट भत्काएर आफै भत्काएर लैजान्छु भन्ने सहमतिमा चाहिँ यो छोडेको थियौँ।
हजुर
हाम्रो यो यहाँ चाहिँ नि स्पोर्ट पार्क बन्ने हिसाबले टेन्डर पनि लागिसक्यो र यो पार्क बनाउनलाई सुरु गरेर काम सुरु भइसकेको अवस्थामा चाहिँ यो घरले डिस्टर्ब गरेको कारणले यहाँबाट भएन भनेर चाहिँ यसलाई चाहिँ जिरो लेभलमा लिएर आउनको लागि हामीले डोजर लगाउँदैछौँ अहिले।
हजुर
यो नेपाल सरकारको नाममा भएको हो, कुनै व्यक्तिको हामीले छोएको छैन।
हजुर हजुर
यो चाहिँ हामीले 2 वर्ष अगाडि पनि, तपाईँले देख्न 2 वर्ष अगाडि पनि हामीले यो भड्काएको हो। अलिअलि भड्काउँदाखेरि उहाँहरूले आफै फेरि भड्काउँछु भनेर 2 वर्षसम्म यतिकै रह्यो। अब यो हाम्रो ठेक्का लागिसक्यो। अब यो ठेक्का काम गर्नलाई चाहिँ हामीलाई यो अप्ठ्यारो भएर जिरोदेखि हामीले लानु पर्यो।
हजुर।
त्यही भएर यो चाहिँ नि यसलाई चाहिँ नि समाएको मात्र हामीले
यो जुन घर भत्किँदैछ, डोजर चल्दैछ नि, यो चाहिँ भद्रा घले सेवा सदनभित्रको हो कि बाहिरको हो यो?
एउटै कम्पाउन्डको यो सबै यो यहाँदेखि उता तपाईँले देख्नुहुन्छ गुम्बा छ, सबै एउटै कम्पाउन्डको।
ए
तपाईँलाई कस्तो लाग्छ भन्नु न?
हो।
यो त राम्रो कुरा हो त।
दुई सर, यो ठाउँमा कति वर्षदेखि हुनुहुन्छ?
नराम्रो कुरालाई राम्रो बनाउनु त राम्रो कुरा नि। म बस्न त थुप्रै वर्ष भयो यो सेरोफेरोमा रहेको, तर यो विषयवस्तु चाहिँ तपाईँले भनेपछि थाहा पाएको हो।
ए
सार्वजनिक जग्गा भन्ने चाहिँ थाहा थियो होइन, भद्रकुमारी घले चाहिँ भन्ने चाहिँ अब यो तपाईँहरू जस्तै मान्छेबाट थाहा भएको हो। तर अब अव्यवस्थितलाई व्यवस्थित बनाउनु राम्रो हो। खोजेर तपाईँको नराम्रो चिजलाई, सरकारी चिजलाई तपाईँको चाहिँ व्यक्तिले प्रयोग गरेको भने त्यसलाई चाहिँ सरकारी नै बनाउन राम्रो।
कस्तो बनोस् भन्ने चाहना छ सर यहाँ?
सर यहाँ अब राम्रो त राम्रो सबैले हेर्ने गरी देख्ने गरी सबैले राम्रो बनोस् भन्ने पनि चाहन्छौँ हामी चाहिँ होइन।
हजुर
त्यति हो।
हजुर।
अनि हजुर हजुर।
2 वर्ष अगाडि डोजर चल्यो होइन? तपाईँहरू आफै पनि जहाँ बस्दै हुनुहुन्छ त्यहाँ चाहिँ कतिको सशङ्कित हुनुहुन्छ, के छ अवस्था?
हामी जे होस् अब 2 वर्ष अगाडि पनि हामीले त डरै थियो होइन।
हो। कति घर परिवार हुनुहुन्छ सर यहाँ?
अब यहाँ हामी 44 घर छौँ।
44 घर भनेको 44 घर सुकुम्बासी भन्दा हुन्छ हो।
हजुर, 44-45 घर। हजुर हजुर हजुर।
अनि 2 वर्ष अगाडि छेउमा बालेन शाहको डोजर आयो भनौँ, अथवा त्यति बेला त बालेनको जुन नाम थियो होइन, महानगरको डोजर भन्दा नि बालेनको डोजर भन्ने कुरा अझै पनि फेमस छ।
डोजर आयो नाम थियो। हजुर।
सातो त गएको थियो होला नि तपाईँहरू?
सातो त अब गएको त जहाँसम्म गएको छ, अहिले पनि जहाँ जहाँ उसले चाहिँ यसो भत्काएर भन्ने सुन्ने बित्तिकै हामीले त डरै हुन्छ होइन।
हजुर।
त्यही पनि अब त्यो भत्काउनुभन्दा अगाडि पनि अब सबै व्यवस्थित गरेर ठाउँ दिएर होइन त्यो गऱ्यो भने चाहिँ साह्रै राम्रो। अब त्यति अलपत्र पारेर भत्काएर मात्रै त समस्याको समाधान हुँदैन।
हो
गरिब दुखीहरूलाई राम्रो ठाउँ अब नै बसोस् भन्ने हुन्छ। अब यहीँ बसेर पनि त एउटा केही अब गरिबको गरिब हुनुभन्दा ठाउँमै यहाँ यतिमा बसेर भए पनि त अब आफ्नो जीविका त पार्जन गरिरहेको छ, बच्चाहरू पढाइरहेको छ, खाना लाउन यताउति अब काम जेमी काम गरेर भए पनि पालिरहेछौँ हामीले।
हो। जे होस्, अब हजुरहरूको घर आँगनकै छेउमै जहाँ बस्दै आउनुभयो, कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
हजुर। यहाँ त हामी धेरै वर्ष पनि, धेरै वर्ष।
धेरै वर्ष है। अब नजिकै स्पोर्ट्स पार्क, मजाले हरियाली होइन, योगा गर्ने, मर्निङ वाक गर्ने, खेल खेल्ने ठाउँ बन्दैछ नि त, राम्रै हो कि के हो?
हजुर हजुर हजुर। एकदम एकदम यो त एकदम सराहनीय राम्रो छ नि त्यसलाई त।
हजुर।
हजुर एकदम राम्रो हो।
के सुझाव छ त महानगरलाई, बालेन शाहलाई केही भन्नुहुन्छ?
बालेन सरलाई चाहिँ अब ठाउँ यसरी अब भत्काएर मात्रै अलपत्र नबनाइदिनु होइन।
हजुर।
भत्काइसकेपछि ठाउँको सदुपयोग होस् होइन, जे भए पनि राम्रो होस् भन्ने चाहन्छु।
यो अहिले के सदुपयोग हुन आँटेको हो कि के हो त?
एकदम एकदम। यो त अब व्यवहार नै थियो, अब यो थालनी गरिसकेको चिज हो यो होइन। यसलाई अब यो जे गर्नुभयो एकदम राम्रो गर्नुपर्छ यसलाई त।
नजिकै गुम्बा छ, गुम्बामा पनि डोजर चलाउँदै हुनुहुन्छ।
त्यसको प्रोसेसमा चलिरहेको छ, त्यसमा पनि केही होला। यहाँ अब आपसी छलफल पनि भइरहेछ। उहाँ चाहिँ यसको विषयमा चाहिँ अब हाम्रो वडाको प्रतिनिधिहरूसँग कुरा भइरहेछ, उहाँहरूको प्रक्रियामा गइरहेछ। अहिले हामी यो घरलाई मात्र गर्छौँ। यहाँ बसेको मान्छेहरूलाई हामीले 2 वर्ष अगाडि नै भत्काउने बेलामा हामीले उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगेर राखेर अन्त वृद्ध आश्रमहरूतिर लगेर राखेर चाहिँ हामीले सिफ्ट गरिसकेका थियौँ त्यतिखेर नै। अहिले केही पैसा आउँछ भन्ने हिसाबले उहाँहरूले चाहिँ घर हामी आफै भत्काउँछौँ, छोडिदिनु भनेको कारणले छोडेको। अब आज यो पार्क बनाउनलाई हामीले टेन्डर पनि लागिसकेको अवस्था हुँदाखेरि चाहिँ हामी अहिले यो चाहिँ नि भत्काउनलाई सुरु गरेका छौँ।
यो अवस्थामा नजिकै टाँसिएको गुम्बाको भविष्य के हो?
गुम्बाको पनि हाम्रो सहकार्य भइरहेछ। एउटा चाहिँ नि यहाँदेखि अलिकति उता हाम्रो जग्गा छ, खाली जग्गा छ, त्यसमा चाहिँ नि यो गुम्बा र यही आश्रमलाई चाहिँ एउटा बिल्डिङ बनाउने भन्ने हाम्रो दुई तिनचोटि चाहिँ नि कुराकानी भइसक्यो। यो विषयमा मेयर साहबसँग पनि दुई चारचोटि हामी छलफल गरिसकेका छौँ। त्यहाँ हाम्रो अर्को बिल्डिङ बन्यो भने उहाँहरूले पनि यो खाली गरेर यसलाई चाहिँ एउटा खेलकुदकै मैदानको रूपमा राख्ने भन्ने हाम्रो कुरा चाहिँ नि छलफल चाहिँ भइरहेछ। यसलाई चाहिँ हामी प्रक्रियामा गइरहेछौँ हामी।
हजुर।
2 वर्ष अगाडि सुरुवातमा डोजर चल्दा भद्रा घले सेवा सदनको गेटदेखि स्कुलहरू विभिन्न संरचनामा डोजर चल्दै गर्दाखेरि लगभग दर्जनौँ व्यक्तिहरू यहाँहरूको अघि पछि चाहिँ एकदमै विरोधमा पनि आएका थिए। ती विरोधका स्वरहरू कहाँ पुगे अहिले?
अनि यसमा विरोध गर्न पनि कुनै आवश्यकै छैन क्या, किनभने यो नेपाल सरकारको जग्गा हो होइन।
हजुर,
ठिक छ, हामीले आमालाई हामीले धन्यवाद दिइरहेछौँ। उहाँले जुन संरक्षण गरेर राख्नु भएको थियो, यो 5 रोपनी 10 आना छ अहिले, उहाँले संरक्षण गरेर राख्नुभयो। त्यसपछि उहाँसँग हामीले सहकारीसँग भने हामीले कसैलाई अन्याय गरेर लखाटेको छैन। उहाँको स्कुल आफ्नै ठाउँमा लगेर चलायो, अहिले पनि स्कुल चलिरहेछ, यहाँ 29मा छ। जुन भद्रघरले आमाले चलाइराख्नु भएको त्यो स्कुल 29मा चलिरहेछ।
ए
अहिले हाम्रो सुमन लामा भन्ने हाम्रो यहाँ साथीभाइले हेर्दा छन् त्यहाँ सबै हामीले सबै उहाँहरूलाई, उहाँको पनि यहाँको किताबहरू थिए, सबै उहाँहरूलाई हाम्रो नगरपालिकाले सो सम्मान इज्जतको साथ उहाँलाई आफ्नो घर पुर्याइदिएछ।
घर पुऱ्याइदियो।
हामीले कुनै यस्तो
अहिले नाम पनि भद्रा घले स्पोर्ट्स पार्कै छ उहाँहरूकै नाममा।
हजुर, हामीले आमाकै नाममा मेयर साहबसँग सल्लाह गरेर मेयर साहबले नि आमाकै नाममा यो चाहिँ पार्क खोल्यौँ भन्ने सल्लाह हो चाहिँ हामीले चाहिँ नि ठिक छ यो भद्रा घले स्पोर्ट्स पार्क भनेर यो चाहिँ आमाकै नाममा हामीले पार्क बनाउनु चाहिँ नि हामी लागिरहेको छौँ।
हजुर, अहिले घर त यहाँहरूले मजाले डोजर लगाउनु भयो होइन, स्पोर्ट्स पार्क चाहिँ अब निर्माणको कार्य कतिको छिटो हुन्छ होला त? ठेकेदार भने जस्तो पऱ्यो कि परेन कि हो?
होइन, त्यसैको लागि तपाईँले देख्नुभएको छैन, अस्ति हामीले भर्खरै हप्ता दिन अगाडि हामीले शिलान्यास गऱ्यौँ। अब यो हाम्रो काम एकदमै यसलाई चाहिँ किनभने लेभल मिलाउनु पऱ्यो, त्यो सबै गर्नको लागि यो हाम्रो एकदमै पहिला जस्तो त्यो हुँदैन क्या अहिले। अहिले सबै जेनेरेसन सब फरक भइसक्यो।
तपाईँहरूले यहाँ लगानी चाहिँ कति 1 करोड 88 लाख कति
हाम्रो 2 करोड चान्चुनमा 2 करोड टेन्डर गराएर 1 करोड 88 लाखमा चाहिँ उहाँले टेन्डर बिड गर्नुभयो। अब पहिला जस्तो तपाईँले हेर्नु त्यहाँ बाटोहरू हेर्नुहोस्, ठेक्का लिन्छ, ठेक्का लिएपछि वर्षौँ त्यो हामी भक्तपुरकै बाटो धेरै त भक्तपुर जाँदाखेरि हेर्नु उता त्यहाँदेखि माथि ठेक्का लियो, त्यहाँ त पैसा लियो, वर्षौँसम्म त्यहाँ कामै हुँदैन।
हो? हजुर
अब त्यस्तो हुँदैन, हामी आफै जनप्रति बसेर ठेकदारलाई राखेर हामी आफै खटेर यसलाई चाहिँ नि 1 वर्षको अघि हो, हामी 1 वर्षभन्दा नै अगाडि नै सकाउने उसमा लागिरहेको छौँ हामी।
हजुर, यहाँको आफ्नै पनि दोस्रो कार्यकाल हो। यद्यपि पछिल्लो दोस्रो कार्यकालमा जसरी काठमाडौँ महानगरपालिका मेयर बालेन शाहदेखि सतीश तण्डुकारहरूको यो सहकार्यले धेरै अतिक्रमित जग्गाहरू फिर्ता ल्याउनु भयो तपाईँहरूले।
धेरै अझ ल्याउन पनि बाँकी छ, अझ हामी उसमा गइरहेछौँ, हामी प्रक्रियामा गइरहेछौँ, अझ पनि ल्याउन बाँकी छ।
हजुर,
र जहाँ जहाँ हामीले यस्तो खाली जग्गालाई त्यो ठाउँमा हामी चाहिँ नि सबै ठाउँमा पार्कै बनाउने छौँ। खाली जग्गा हामी चाहिँ नि अझ बाँकी छ, धेरै बाँकी छ, अझ ल्याउनु बाँकी
यहीँ नजिकै यतै 100 मिटर आसपास पनि भिआइपीहरू जसले चाहिँ राज्यको उच्च पदस्थ व्यक्तित्व भएर पनि होइन व्यवहार सम्हालिसके, शासन गरे, उनीहरूले पनि मिचेको भन्ने सुनिन्छ।
मिचेको छ, मिचेको छ, 100% मिचेको छ।
ठ्याक्कै भनिदिनुहोस् त कसले मिच्यो?
हाम्रो अहिले उहाँ जेलमा पनि हुनुहुन्छ, मैले नाम चाहिँ ठ्याक्क भएन। हाम्रो पहिला प्रमुख के अरे हाम्रो प्रदेश प्रमुख
प्रदेश प्रमुख फलानु, नाम नलिउँ फलानु।
होइन, नाम मलाई नाम अलिकति कन्फ्युज भएन, उहाँको पनि जान्छ उहाँलाई होइन हामीले हजुर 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 राई सरेल हो।
मैले सुनेअनुसार राजेश ऐराज। हजुर
अनि उहाँकोमा जाँदाखेरि चाहिँ हामी डोजर पनि ठिक गरेको थियौँ।
हजुर,
उहाँले चाहिँ अब कस्तो भने अलिकति हामीलाई दुःख लाग्दो कुरा के छ भने स्टे अर्डर ल्याइदिन्छ क्या।
ए
अब कानुनभन्दा हामी माथि जान नपाउने, फेरि कानुन फेरि उहाँहरूले मिचिरहेछ, फेरि कानुन जसले मिच्छ उसले नै फेरि स्टे अर्डर ल्याइरहेछ क्या।
तपाईँहरू
यहाँ चाहिँ दुःख लाग्दो क्या।
राजेश ऐराज पूर्व प्रमुख जो हुनुहुन्छ, प्रदेश प्रमुख मध्य प्रदेशको, उहाँको घरमा डोजर चलाउन तपाईँहरूले स्टार्ट गरिसक्नु भयो नि त?
स्टार गरे पनि हामी सबै राजु पाण्डे मेयर साहब सबैसँग हामी सल्लाह गरेर वडा अध्यक्षसँग हामी सब सल्लाह गरेर हामी डोजो ल्याइसकेको थियौँ। उहाँले स्टे अर्डर ल्याएर वडामा आउनुभयो।
हजुर
एउटा दुःख लाग्दो कुरा क्या, जसले मिचिरहेछ, जसले राज्यको सम्पत्ति मिचिरहेछ त्यो हामीले यकिन गरेर हामीले सबै नापीबाट ल्याएर सबैबाट यकिन गरेर हामीले भड्काउने समयमा चाहिँ नि स्टे अर्डर ल्याइदियो क्या।
हजुर
त्यो चाहिँ नि साह्रै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ
हजुर, भनेपछि उहाँ मात्रै त होइन, यहाँ त अरू नेता सेताको पनि कुरा सुनिएको छ।
छ छ छ यहाँ ठुल्ठुलो बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङ।
हान्नु त हान्नुभयो, कतिपय ठाउँमा कोट्याउनु पनि भयो।
होइन हामी प्रक्रियामा छु अहिले पनि, हामी चुप लाएर बस्नेवाला छैन।
हजुर,
उहाँले स्टे अर्डर ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो हामी जानेनौँ। हामी पनि कानुनको पालना गर्छौँ र हामी फेरि कुन कानुनमा टेकेर हो, कहाँबाट जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, त्यो ठाउँमा टेकेर हामी चाहिँ जसले यस्तो यो सार्वजनिक जग्गा मिचिरहेछ त्यो चाहिँ नि हामी हान्छौँ।
नापी मालपोतकै पनि कतिपय हाकिम भएर बसेकाहरूले पनि मिचेको हामीले सुनेका छौँ। तपाईँ आफैले पनि डोजर चलाएको हुनुहुन्थ्यो, तर फेरि कम्पाउन्ड लायो भन्ने हल्ला छ त।
हो, उहाँले फेरि पनि कम्बल लाउनु भएको छ।
हजुर
फेरि हामीले सचिवज्यूलाई मैले हिजो पनि मैले भनेको छु, अहिले म काबा अध्यक्ष पनि हो, दाइ बाहिर जानुभएको छ। मैले अध्यक्षज्यूलाई स्पष्ट के भन्नु भने फेरि एकचोटि नापीमा पठाउनुहोस्, त्यसपछि सब त्यहाँ चाहिँ नि हाम्रो मिडिया सिडिया सबै लगेर उहाँ चाहिँ नि नापीको हाकिमै हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ नि पहिला हाम्रो यही मालपोतको नापीको हाकिम हुनुहुन्छ। उहाँले फेरि हामीले जुन भट्काइ फेरि फेरि उहाँ अगाडि आउनुहुन्छ, उहाँले पनि स्टे अर्डर लिएर आउनुभयो। मैले नि साह्रै दुःख लाग्दो कुरा क्या, जो एउटा नापीको हाकिम हो, उहाँले जो नापीको हाकिम आफै हुन हुन पनि मिचिरहेको छ। हेर्नु यहीँ छ, यहीँ तल छ, यहीँ छेउमै छ।
हामीले भट्कायौँ भने भट्काएर उहाँको यति समय हजुर तपाईँको चिन्ह भनेर गर्दाखेरि उहाँ फेरि हामीसँग बाँचेर गएर फेरि उहाँले चाहिँ नि यहाँ त डाइरेक्ट नलिकन हेटौँडाबाट पत्र ल्याउनु भयो।
ए
स्टे अर्डर यहाँबाट नलिकन उहाँले चाहिँ नि हेटौँडा मार्फत हुलाक मार्फत हामीलाई स्टे अर्डर ल्याइदियो।
एकदमै हुन्छ, महत्त्वपूर्ण समय दिनु। अन्त्यमा कस्तो बन्दैछ यो ठाउँ अलिकति बताइदिनु न।
यो एकदमै राम्रो, सबै युवादेखि लिएर लक्षित गरेर बुढा लक्षित गरेर हामी सम्पूर्ण यहाँ हाम्रो 10 मात्र नभइकन हाम्रो यहाँ सँगै जोडेको 29 छन्, 29 वडादेखि लिएर सबै सम्पूर्ण मानव यहाँ आउने खेल्ने बस्ने भनौँ न 32 वडाको गेम हुँदाखेरि कुनै महानगरको गेम हुँदाखेरि चाहिँ नि यो ठाउँमा आएर हामीले चाहिँ नि खेल्न एकदम रमाइलो गर्न उपयुक्त हामीले चाहिँ नि त्यो हिसाबले त्यो पार्क बन्नेछ।
उपयुक्त।